निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं गणेशमान सिंहको ऐतिहासिक पत्रका सन्दर्भमा। अब थप कुरा जोडौं। यता नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा कम्युनिस्टसँग संयुक्त आन्दोलन गर्ने विषयमा गणेशमानले राखेको प्रस्तावमा गिरिजा र उनका समर्थकले विरोध गरे। भट्टराई र गणेशमान सिंहका बीच धेरै बहस र छलफल भएपछि संयुक्त आन्दोलन गर्ने प्रस्ताव पारित भयो। यसले जनआन्दोलनप्रति जनमानसमा राम्रो प्रभाव पार्यो। त्यसपछि कांग्रेसले एउटा वृहत राजनैतिक सम्मेलन गर्ने तयारी गर्न थाल्यो। यसमा गणेशमानको ऐतिहासिक वक्तव्य प्रसारण भयो। देशका विभिन्न भागमा रहेका पार्टी नेता, कार्यकर्ता, प्रतिनिधि, पर्यवेक्षक तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनैतिक व्यक्तित्व र संयुक्त वाम मोर्चाका नेता लगायत प्राध्यापक, साहित्यकार, वकिल, पत्रकार, शिक्षक, डाक्टर र सर्वसाधारण गरी झण्डै 20,000 को उपस्थितिमा वृहत राजनैतिक सम्मेलन भयो। भारतीय नेता, नेपाली कंग्रेसका नेतात्रय र वामपन्थी नेता तथा बुद्धिजीवीले वर्तमान आन्दोलनको राजनैतिक आवश्यकताबारे प्रकाश पारेका थिए। सम्मेलनमा भारतका नेताहरू चन्द्र शमशेर, हरिकिशन सिंह, सुरजित, एमजे अकबर र सुब्रमण्यम स्वामीले पनि भाग लिई सम्बोधन गरे। सम्मेलनमा अन्तर्राष्ट्रिय प्रेस जगतबाट Voice of America, UNI, Young India, AFP र टाइम्स अफ इन्डियाका बीबीसीका प्रतिनिधि पनि थिए। टाइम्स अफ इन्डिया बीबीसीका प्रतिनिधि पनि थिए। उनीहरू पर्यटकको प्रवेश पत्र लिएर सम्मेलनमा भाग लिन आएका थिए। कार्यक्रमको उद्घाटन कृष्णप्रसाद भट्टराईले गरेका थिए। उक्त सम्मेलनको उद्घाटन समारोहमा गणेशमान सिंहले नेपाली कंग्रेसको नेतृत्वमा सञ्चालन गरिने यस जनआन्दोलनमा सबै नेपाली जनसमुदाय र विश्व जनसमुदायलाई समेत आह्वान गर्दै भने, प्रजातन्त्र कुनै देशको पेवा होइन। प्रजातन्त्रको आन्दोलनलाई समर्थन दिन प्रत्येक देशवासीले कृत संकल्प गर्नुपर्छ। म समस्त मित्र देश र प्रजातन्त्र प्रेमी विश्व समुदायलाई हाम्रो आन्दोलनमा समर्थन, सहानुभूति र ऐक्यबद्धता जनाउन अपील गर्दछु। गणेशमानले विश्व सामु यस किसिमको अपील गरेपछि आन्दोलनको रौनक नै बढेर आयो। आन्दोलनको औपचारिक आरम्भ त फागुन 7 गतेदेखि गर्ने निधो थियो, तर एक किसिमले 2046 साल माघ 5, 6 र 7 गतेको क्षेत्र पार्टीको सम्मेलनदेखि नै आन्दोलन सुरु भएको आभास हुन थाल्यो। फागुन 7 गतेदेखि हुने आन्दोलनमा संयुक्त वाम मोर्चा लगायत अन्य राजनैतिक दल, पेशागत बुद्धिजीवी, शिक्षक, विद्यार्थी तथा असंख्य जनसहभागिता र जनसमर्थन देखिन थाल्यो। तथापि जनआन्दोलनको विरोधमा केही वामपन्थी लागेका थिए, तर आन्दोलन अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्दै गएपछि उनीहरूले पनि अर्को आन्दोलनको संगठन खोली सहभागी हुन कर लाग्यो। यसै आन्दोलनदेखि बाबुराम भट्टराईको राजनैतिक छवि बाहिर आयो। त्यो हो संयुक्त राष्ट्रिय जनआन्दोलन 2046 नामको अर्को समूहको पनि त्यत्तिकै सहभागिता देखियो। यसको संयोजक थिए डाक्टर बाबुराम भट्टराई।
आन्दोलन सुरु हुनु अगावै कैयौं नेता कार्यकर्तालाई पञ्चायती सरकारले पक्राउ गर्यो। गणेशमान सिंह, मंगला देवी सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजा प्रसाद कोइराला घरमै नजरबन्द भए। पञ्च र सरकारी संचार माध्यमले आन्दोलनकारीलाई विदेशीको भुइँ चढेका भेडाको छाला ओढेका बुवासाहरू भनेर गालीगलौज गर्न समेत पछि परेनन्। आन्दोलनको तयारीका क्रममा प्रतिबन्धित पार्टीका बैठक विभिन्न गोप्य ठाउँमा हुँदै रहे। यस क्रममा विक्रम सम्वत 2046 साल माघ 21 गते पनि नेपाली कंग्रेसका शीर्ष नेताहरू गिरिजाप्रसाद कोइराला, योगप्रसाद उपाध्याय, बासु रिमाल र मालेका तर्फबाट राधाकृष्ण मैनाली र झलनाथ खनालको उपस्थितिमा गोप्य बैठक बस्यो। बैठकले अबको आन्दोलन पञ्चायतको अन्त्य नभएसम्म नरोकिने र आन्दोलन तुहाउन राजदरबारले र आन्दोलन तुहाउन राजाले दरबार बोलाए भने पनि आफू खुसी दरबार नजाने सम्मका कुरा भए। यसको केही दिनपछि नेपाली कंग्रेसका सभापति कृष्णप्रसाद भट्टराई र वाममोर्चाकी अध्यक्ष साहना प्रधानको संयुक्त वक्तव्य प्रसारित भयो। माघ 21 गतेको यही बैठकले फागुन 15 गतेसम्मको कार्यक्रम तय भयो। सर्वमान्य नेता गणेशमान सिंहको अपील। जनआन्दोलनमा सबै पक्षले स्वीकार गरेका सर्वमान्य नेता गणेशमान सिंहले आफ्नो घरमा नजरबन्द भएपछि गोप्य माध्यमबाट नेपाली जनतालाई अपील गरेका थिए। निरङ्कुश पञ्चायती व्यवस्थाको पुनर्स्थापनाको निम्ति भोलि नेपाल बन्द शान्तिपूर्वक हुने मेरो विश्वास छ। 30 वर्षदेखि मुलुकमा विद्यमान रहेका जनविरोधी व्यवस्थाको विरुद्धमा जनताले चलाएको आन्दोलनको भोलि निर्णायक दिन हो। 7 र 8 गते सरकारी पक्षबाट व्यापक हिंसा फैलाउने तयारी भइरहेको जानकारी विभिन्न क्षेत्रबाट प्राप्त भएको छ। यस्तो प्रचण्ड दमनको बावजुद क्रान्तिकारी र जनताले धैर्य र संयमता कायम राख्दै बजार, यातायात, औद्योगिक प्रतिष्ठान र स्कूल कलेज बन्द गरी शान्तिपूर्वक आन्दोलन सम्पन्न गर्न म सबैसँग अपील गर्दछु। त्यसपछि आन्दोलनको पूर्व सन्ध्यामा शहीदप्रति प्रार्थना सभा गरियो। शहीदको सम्झनामा प्रार्थना सभा र त्यसबेला गणेशमान सिंहको सन्देश। आफूलाई आफ्नै घरमा नजरबन्द तुल्याउन प्रहरी अधिकृतले पुर्जी बुझाइनु अघि नेपाली जनताका नाममा एक सन्देश दिँदै सर्वमान्य नेता गणेशमान सिंहले भन्नुभएको छ, जनता कहीँ कहिले हारेको छैन, अन्तिम विजय जनताकै भएको छ। नेपालमा पनि जनआन्दोलनको जित निश्चित छ। जनतन्त्र सेक्नेहरूले मूल्य चुकाउनु पर्नेछ। उहाँको सन्देशको पूर्ण पाठ यस प्रकार छ। निरङ्कुश पञ्चायत व्यवस्थाको अन्त्य, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापनाको लागि भोलिदेखि हुने आन्दोलनमा झण्डा बोकेर स्वयं सड़कमा उपस्थित हुने मेरो नजरबन्दीले गर्दा पूरा हुन सकेन। हाम्रो गिरफ्तारी र देशभरि चलाइएको दमन चक्रले जनआन्दोलनको वेगलाई शिथिल वा कमजोर पार्ने छैन। यस्तो दमन र धरपकडले आन्दोलनको आगोमा घिउकै काम गर्नेछ। जनताले आफ्नो अपमानको बदला लिनेछन् र आफ्नो नैसर्गिक अधिकारको निम्ति संघर्षमा जुट्नेछन् भन्ने विश्वास नभएको भए मलाई 75 वर्षको उमेरमा यस्तो अपूर्व जागर र उत्साह पैदा हुन सम्भव थिएन। यो कांग्रेस र कम्युनिस्टको मात्र आन्दोलन होइन, देशका सम्पूर्ण जनताको मौलिक नागरिक र राजनैतिक अधिकारको प्राप्तिका निम्ति समाजका सबै वर्गको जनताको आन्दोलन हो। त्यसैले मैले यसलाई राष्ट्रिय मुक्तिको आन्दोलन भन्ने गरेको छु। 30 वर्षदेखि नेपाली जनताको काँधमा दासताको जुवा बोकाउने निरङ्कुश तानाशाही शासन व्यवस्थालाई शान्तिपूर्वक फाल्ने यस्तो अवसरलाई कसैले गुमाउलान् भन्ने सोच्नै सक्दिन। यो आन्दोलन निर्णायक र युगान्तकारी हुनेछ। इतिहास निर्माणको यस्तो सुवर्ण अवसरमा सबैले जिउज्यानले आन्दोलनलाई सघाउनेछन् र उज्जवल भविष्यको सपना साकार पार्नेछन् भन्ने मेरो विश्वास छ। जनता कहीँ कहिले हारेका छैनन्। अन्तिम विजय जनताकै भएको छ। नेपालमा पनि जनआन्दोलनको जित निश्चित छ। यसरी आन्दोलनको सुरुवात भयो। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।